विश्वमै विरलै मानिसमा मात्र हुने समस्या झापामा एकजना शिशुमा देखिएको छ। विश्व स्वास्थ्य संगठनको रिपोर्ट अनुसार 1000 जना मध्ये एकजनामा मात्रै हुने समस्या ताप्लेजुङ स्थायी घर भई हाल झापा कन्काई नगरपालिका 8मा बसोबास गरिरहनुभएकी 40 वर्षीया सुकमाया लिम्बुले जन्माएको शिशुमा देखा परेको छ। त्यो हो आमाशयमा ब्लक। जन्मेको 15-16 दिनसम्म सबै ठिकठाक थियो, तर शिशुले एक्कासी अत्याधिक बमिट गर्न थालेपछि आमा सुकमायाको होस हवास उड्न थाल्यो। भर्खरैकी गर्भवती आमा आराम र बिना तनाव बस्नुपर्ने बेलामा बच्चामा फरक समस्या देखिन थालेपछि आत्तिनुभयो। त्यसपछि बिर्तामोडका विभिन्न अस्पताल ढुलाउनुभयो। त्यसबेलासम्म उहाँको बच्चाको समस्या 20को 19 पनि भएको थिएन। तर जब उहाँ दमक स्थित किओच बाल अस्पतालमा जानुभयो, त्यसपछि भने उहाँको सबै डर मात्रै हटेन, शिशु पूर्ण रूपमा निको बनाउन सक्नुभयो र खुसी हुँदै उहाँ बुधबार घर फर्कनु भएको छ।
नानीलाई समस्या चाहिँ जन्मेको 15-16 दिन चाहिँ राम्रै थियो। त्यस पछाडि एकदम भमिटिङ भएर हामीले बिर्तामोडको आशा मेडिकलमा गएर औषधि 5 दिनको दिनुभएको थियो र खुवायौँ, तर त्यसले केही पनि उयो असर गरेन, जस्ताको त्यस्तै भमिट गर्ने। अनि यहाँ ल्यायौँ बच्चालाई। यहाँ ल्याएपछि अब यहाँ तल डक्टरको सल्लाह अनुसार चाहिँ नानीलाई त्यो भमिट हुनुको कारण चाहिँ सानो आन्द्रा र ठुलो आन्द्रा बिचको भाग चाहिँ ब्लक भएको, अनि त्यसको अपरेसन गर्नुपर्ने। अनि यहाँ ल्याएको 3 दिनपछि अपरेसन गऱ्यौँ, अपरेसन सफल भयो। अनि अहिले नानी अब राम्रै छ। आर्थिक अवस्था अब कमजोरी नै थियो होइन, हामी दिदीहरूकोमा बस्दै गरेको हो। अनि अब सेवा त योभन्दा राम्रो पाउने ठाउँ अब हामीले नभेटे जस्तै लाग्यो। राम्रो सेवा पायौँ हामीले। सबैभन्दा ठुलो कुरा अब नानीको अपरेसन सक्सेस भयो, अब एकदम खुसी लाग्यो। अपरेसन सफल गर्नुहुने डक्टर को टिम उहाँहरूलाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु।
बालबालिकाहरूको सबै खाले उपचार गर्न भनी डाक्टर भगवान कोइरालाको अभियान अन्तर्गत सातै प्रदेशमा स्थापना हुने भनिएको बाल अस्पताल हो किओच बाल अस्पताल, जस अन्तर्गत दमकमा सञ्चालनमा रहेको हो यो अस्पतालले आफ्नो सेवा प्रवाहको अवधिमै पहिलो पटक यस खाले जटिल उपचार गरेको जनाएको छ। चिकित्सकीय भाषामा इन्फाइडर हाइपोट्रोफी पाइलोरी स्टोनोसिक अर्थात् आमाशयको प्वाल बन्द हुने यो समस्या विरलै शिशुहरूमा मात्रै देखिने गरेको यसको उपचारमा संलग्न चिकित्सकको भनाइ छ। अस्पतालका बालरोग विशेषज्ञ डाक्टर प्रभु दयाल अग्रवालका अनुसार अत्याधिक भमिटिङ भएका कारण बच्चाको शरीरमा पानीको मात्रा समेत कम भइसकेको र अन्य रोगसँग लड्न सक्ने क्षमता पनि कमजोर भइसकेको थियो। तर निरन्तर उपचार र शल्यक्रियापछि टालिएको आमाशयलाई खोलिएपछि अहिले बच्चा सकुशल डिस्चार्ज गरिएको छ।
हाम्रोमा यही महिनाको 5 गते ओपिडीमै एक आमाले बच्चा लिएर आउनुभएको थियो। उहाँको मेन कम्प्लेन चाहिँ बच्चाले बारम्बार भमिटिङ गरिराख्ने है। भमिटिङ पनि एकदम प्रोजेक्टाइल, जसलाई चाहिँ हामी फोर्सफुल भमिटिङ भन्छौँ, दुध खुवाएपछि नै भमिटिङ गरिराख्ने। अनि हामीले चाहिँ एउटा समस्या हुन्छ, रोग हुन्छ, त्यो सस्पेक्ट गरेर सोचेर भिडियो एक्सरे पठायौँ। भिडियो एक्सरेमा चाहिँ कन्जेनाइटल हाइपरट्रफिक पाइलोरिक स्टेनोसिस भन्ने नामको रोग हामीले पत्ता लगायौँ। अब यसमा चाहिँ के हुन्छ, कन्जेनाइटल भन्ने बित्तिकै यो जन्मजात रोग हो, जसमा चाहिँ स्टोमकमा पेटको लास्टको भाग पाइलोरस भन्ने भाग भन्छ, त्यसको मांसपेशी चाहिँ अलिकति बाक्लो भएर त्यो भाग चाहिँ साँगुरिने हुन्छ। त्यसले गर्दाखेरि बच्चाले खाएको कुराहरू सानो आन्द्रामा नगएर भमिटिङ गरे गरे हुन्छ। शरीरमा पानीको मात्रा पनि एकदमै असाध्यै कम भइसकेको थियो। बच्चा एकदम सिकिस्त अवस्थामा, उसको बच्चाको इलेक्ट्रोलाइट भन्छौँ हामी, अणुहरू जुन सोडियम पोटासियम, यो पनि एकदमै गडबड भइसकेको थियो। साथै बच्चाको शरीरमा पानी कम भएर बच्चाको मृगौलामा पनि असर गरिसकेको थियो। सो हामीले पहिला चाहिँ अपरेसनमा जानुभन्दा अगाडि यो सबै कुराहरू करेक्ट गरेर, जसमा चाहिँ हामीलाई 3-4 दिन जति चाहिँ लाग्ने भयो। त्यसपछि हामीले सर्जरीको डाक्टर साहबसँग कन्सल्ट गरेर त्यतिखेर काठमाडौँबाट डाक्टर दिनेश कोइराला र उहाँको टिमले त्यसपछि बच्चा स्टेबल भइसकेपछि उहाँले यो सफल शल्यक्रिया गर्नुभएको। अनि शल्यक्रिया गरिसकेपछि हामीले कम्तीमा नि 24 घन्टा चाहिँ बच्चालाई आमाको दुध चाहिँ होइन खुवाउन मिलेन। त्यसपछि हामीले आमाको दुध पनि सुरु गऱ्यौँ र अहिले अपरेसन गरेको आज 5 दिन भयो र बच्चा आज 3 दिनदेखि चाहिँ कन्टिन्यू आमाको दुधमै छ।
र अहिलेसम्म त्यस्तो भमिटिङहरू, त्यस्तो केही एपिसोडहरू भएको छैन। सो अहिले हामीले आजको दिनमा चाहिँ बच्चालाई सफल जस घर पठाउन सफल भइरहेछौँ।
यो जटिल प्रकारको शल्यक्रिया भएकोले काठमाडौँ स्थित टिचिङ बाल अस्पतालका वरिष्ठ बाल रोग विशेषज्ञ डाक्टर दिनेश कोइरालालाई समेत बोलाएर सो बच्चाको उपचार सम्भव गराइएको अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर जयमणि श्रेष्ठले जानकारी दिनुभयो। यस खाले शल्यक्रिया अन्य निजी अस्पतालमा गरिएको भए लाखौं खर्च हुने भए पनि यहाँ सबै सेवा निशुल्क समेत गरिदिएको डाक्टर श्रेष्ठले बताउनु भएको छ।